साथीहरू, गुड मर्निङ, कोही फ्यामिलीलाई सबैजनालाई स्वागत छ। म चाहिँ आज नयाँ भिडियोको साथमा आएको छु है साथीहरू। हेरौँ न, मैले अघिदेखि भिडियो स्टार्ट गरेँ के को रहेछु र गरेको छुइनँ रहेछ क्या। अनि हामी चाहिँ आज कोदो रोप्ने अलिअलि, अनि खेताला पनि छैन। अनि यहाँ आमा चाहिँ बिउ खाल्नु हुँदैछ है। अनि हिजो पर दुईजनाले उखाल्नु भयो, यहाँ दुईजना चारजनाले हिजो उखाल्नु भएको सबै बिउ चाहिँ यस्तो भइरहेछ। अनि यहाँ आमा अनि ऊ हाम्रो बिउ चाहिँ यति छ। अनि हेर्नु न हौ साथीहरू, खेतालै नभएर के लेखाली खेतालाहरू भनिरहेको थियौँ नि त, ढाँटिदियो कि आएन कि, अनि बिउ मात्रै उखाले भयो है। अनि मैले चाहिँ खेतालाहरू यताको चाहिँ हाम्रोतिरको चाहिँ बिउ खाल्ने मात्रै भनेको थिएँ नि त, अनि लेखालीहरू रोप्नु लाउने भनेर। अनि तर लेखालीहरू नै नआइदिएपछि अब के गर्ने त, खेताला फेरि यताको पनि छैन कि, पर्म गर्ने मान्छे अब घरमा नआएपछि चाहिँ गाह्रो हुन्छ। सधैँ त म पर्म गर्थेँ नि त, अनि खेतालाहरू हुन्थ्यो, अनि अगाडि नै रोप्थ्यौँ कि। अब अहिले त सानो बेबी छ, अनि गाह्रो छ साथीहरू। अनि बेबीलाई अहिले के माथि घरको बरन्डामा छोडेर आएको छु। यहाँ आमा हुनुहुन्छ नि त घर नजिकै, रुयो भने चाहिँ आमाले हेरिदिनु, रुयो भने जानु है भनेको छु। अनि घरको बरन्डामा चाहिँ नानी खेल्छ नि त, मेरो आँखाभरि कचेरै कचेरा होला नि साथीहरू। अनि त्यही हो। अनि आज एकजना छोरी मान्छे हाम्रो काकी सासू हुनुहुन्छ खेताला, अनि मामा ससुरा अनि काका ससुरा पर्ने हुनुहुन्छ। अब त्यतिकै होइन, बुढो म अब खन्दै रोप्ने कि अलिअलि कति रोपिन्छ त्यति रोप्ने। अब पायो भने लेखाली खेतालाहरू पाइहाल्यो भने भोलि पर्सितिर 10-15 जना बोलाउनु पर्ने भनेको पाउँछ कि पाउँदैन। अब एक हुलले त हामीले ढाँटिहाल्यो होइन, अब अर्को हुल पायो भने चाहिँ लाउने भन्ने कुरो छ। अनि हेर्नु न, अनि म चाहिँ भिडियो नबनाउनु पऱ्यो भनेको, फेरि सबैले गाउँको अर्ग्यानिक भिडियो लाउनु नि कोही भन्नुहुन्छ नि त मलाई। अनि त्यही भएर गाउँको अर्ग्यानिक यस्तै त हुन्छ नि होइन भनेर जस्तो भयो त्यस्तै लगाइदिने। अब खासै काटकुट गर्दिनँ, जति भिडियो आज जति काम गर्छु त्यति। यो चाहिँ हाम्रो आमाले रोप्नुहुन्छ, यो चाहिँ हाम्रो सासु आमाले, सासु आमाको बिउ हो। अनि यो गराहरू चाहिँ कि हाम्रो सासु आमाले रोप्नुहुन्छ, यो माथिल्लोहरू चाहिँ त ठुलो ठुलो गरा छ कि। अनि यहाँ हामीले गर्ने चाहिँ यहाँ मुनि तल। अनि हेर्नु है बाटो यस्तो छ, म त डर लाग्छ कि, हेर्नु है थर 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 काम छ हौ साथीहरू। हेर्नु न मेरो खुट्टामा त चप्पल बिना पो गएको त यहाँ। अनि पानी हाम्रो सुँगुर अस्तिको थियो नि साथीहरू, सुँगुर हेर्नु न, हाम्रो सुँगुरले त अस्ति 16वटा ब्याएको थियो, अनि 8वटा मारेछ किच्चाएर, सधैँ त एउटै पनि नमार्ने नि त साथीहरू। अनि यसपालि चाहिँ यो धेरै बुढी पनि भयो, ठुलो पनि भयो, अनि 8वटै मारेछ, 8वटा मात्रै छ साथीहरू। अनि अब वस्तुहरू छैन हाम्रो, अरूको वस्तुहरू लिएर अस्ति पुऱ्यायौँ। अनि सुँगुरलाई नै घाँसहरू सोतरहरू सबै सुँगुरलाई नै लगाइदिँदैछौँ। अनि हाम्रो रोपाइ चाहिँ यता बिउ लानु भएको, बिउ लानु है भनेको त के को लान्छन् र मान्छेले न, बिउ लानु पऱ्यो। हेर्नु न बिउ यसपालि फेरि मसिनो छ कि, पराको बिउ त मसिनो थियो। अनि गाउँघरको कामहरू यस्तै हुन्छ, के गर्ने र हेर्नु न। अब मैले त चलाउने होइन नि त, म त कहिले जाँड छान्दिनँ पनि, त्यो बाल्टी छुँदिनँ पनि। मलाई नि त अनि काकीले भन्नुभयो र पो त नि हुन्छ भन्छु भयो हेरेको त कालो कालो रहेछ। हेर्नु न साथीहरू,
म चाहिँ यता भित्र पो भन्दैछु नि, त्यो साथीहरू पनि देखाउने काम गर्नु।
मामा ससुरा, काका ससुरा, यहाँ काकी सासी, काकी सासी हेर्नु न, यो चाहिँ बुढाई, मेरो बुढा पब्लिक गरेँ क्या आज मैले।
काकी सासू।
यो चाहिँ मामा ससुरा, म चाहिँ यता छु। अब यसरी रोप्ने। हाम्रोतिर चाहिँ खेताला नभएको कारणले गर्दाखेरि एक दुईजनाले दुःख सुख छोरा मान्छेले पनि रोप्नु हुँदैछ। यसरी रोप्छु म। तिन जुरी अनलाइनबाट चाहिँ हिजो अस्ति रिता हराएको बेला कहाँ देवेन्द्र लिम्बूहरू आएको रहेछ, उमेश काकाले सेयर गरेको मैले त हेरेको त।
भर्खर हाम्रो बाउले पनि हेर्नु भएको छ। फेरि अहिले त छैन भन्छ, डिलिट भइगयो भन्छ।
तिन जुरीमा छ होला देवेन्द्रकोमा,
तिन जुरे होला।
अहिले भरे म देखाउँछु है त सर्च गरेर।
मेरो पनि गरिदिएको है त।
कुना खानु न, कुना कुना खानु भनेको
कुना खानु काका उठेर ए मामा।
के कमाना रहेछ हौ?
ठिकै छ हौ, छोरा त्यो बाटो यहाँ माथि हालेको बाट्दैछ त हौ।
यहाँ भन्नुपर्ने थोप्नु भन्नेन भनेन होला, कतिदेखि बिहासम्म अराउनु पर्छ र के।
आज रोप्ने भनेर के थाहा।
अहिले छोपेको भन्थ्यो एउटा।
मैले अस्तिदेखि रोप्ने, हिजोदेखि मैले भनेको त, हिजो अझ आउनुहुन्छ अनि हामी रोप्नुपर्छ अब दोना काका आयो भने।
एउटा उम्कियो पोथी भन्थ्यो, तल्लो घरको होला।
छोप्नु चाहिँ छोपेकै होला हौ।
छोपेको भन्दै एउटा पोथी चाहिँ उम्कियो, आज छोटा भन्दै छोप्ने। यो धनियाँ चाहिँ हुन्छ, कुखुरा कति गर्नु? रोप्नु रोप्नु माथि हुन्छ। एउटा जलेपछि अर्को फेरि पालो गर्नु।
छिटो गऱ्यो भने ठिक्क हुन्छ।
छेउमा रोप्नु दोना उँधो।
आँटिलो हो त मामा त।
तर उखाला राम्रो भएर मजा छ हौ रोप्नु त काकी, यस्तै उखालेको भए चाहिँ है।
खानेको नि तिमीले त त्यस्तै खोलिरहेको थियौ, तिमीले खोलेको नि हामीले उखेल्यौँ।
खत्तम हो।
हो, घरको धनीले त यसो गर्दाखेरि त भन्दै हामी त उखेल्यौँ नि।
यस्तो अल्छी लाग्ने।
त्यो बिउ त चारजनाले पनि सकिँदैन उखेल्नु भनेको मैले।
के गोर्खाको बाङ्गो जति लाग्छ होला बेलुकासम्म।
हामीले भनेको नि त,
त मामाको को हो उखाल्ने अघि त्यो उखाल्ने तपाईँहरू हो कि?
हामीलाई त खोइ कहाँ कहाँले भन्दैन, हामी त फ्रीमा हो, खालि लाउने हो, बुहारै दिनुहुन्छ। कति सोध्नु, कहिले काम गर्ने कहिले भन अब।
त्यो त राम्रो त झन् साह्रो नि। खोइ पर्सि पनि आउनु।
पर्सि त निक्ल्छु नि झन् कोठे जतिको भन्दैछु।
ए 2 दिनै जानुहुने?
अनि भोलि फेरि कोदार पार्नु त
हुनुपर्छ नि 26 बज्दा कोटेन दिदी गरे। के गर्ने?
अझै हिजो पो थिएन तिमीहरू त रोप्नु पो लगेको थियो भनेर खोइ के गर्ने नानी भनेर त
म त हिँडेँ अब तपाईँहरू आउनु भएन नि रोप्नु पऱ्यो अलिअलि भनेर कि।
रोप्नुको त जानुपर्छ कोदोमा त।
म त रहेको रहेँ, कहिले रोप्नु अनि?
लु आँखले गइसक्यो भने नि।
खाँदै रहेछ बक्रेकोहरू त। झार त सबै खान्छ नि त खेतीमा मुखमा लगाएको लागै। ढेँडो चाहिँ त्यति साह्रो खाँदैन अरे कि आनन्द बसिरहेको छ सानो त्यो मकैको खेततिर नरोप्नु, डोर्नाले टाँस्दैछ जरातिर, अलिक टाढो टाढै त्यहाँ सुकिजान्छ। सुकिजान्छ यहाँ।
अब यता तलतिर आउने अनि यो यति पोलसम्म निकाल्ने, फेरि माथिल्लोपट्टि जान्छ खुल्दै खुल्दै। आहा, आज यति सक्दैन, भोलि यति यो भएर भोलि पर्सि तल्लो।
यति जग्गा भए त हुन्छ नि त धेरै बेसी बिउ खालेको भएदेखि।
अनि हिजोको बिउले त पुग्दैन यता।
पुग्दैन नि, ए हिजो खालेको त पुग्छ होला नि।
अनि माथि पनि छ त नि आउने।
एक डोकाले त कहाँ पुग्छ यता?
कति पनि उखेलिँदैन सानो बिउ त।
यो फारो खालको छ बिउ।
साथी अलिक कोदो छ।
यो रिताको आमाले जे गर्नु ठिक गरेछ अस्ति, खुस्लो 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 आउँदै बिहान अस्ति त्यस्तो आयो भने अस्ति सिधै मकै सुकाउने हुँदै गयो।
तलतिर हान्नुभयो कि?
यति हानेको अघि खनेको चाहिँ यता त्यता।
तिनवटा आमाको आफै सबैको।
रिताको आमा।
ए।
यो जेबिटामा ए उनले हरियो भइसकेछ नि।
ए अँ।
1-2 गते रोपेको ल अस्ति।
2 गते त होइन।
बिहान पनि रोप्दै थियो, बिहान दिउँसो।
खरा 7 4 गतेदेखि रोपेको कि 3 गतेदेखि रोपेको।
खप्नु सक्दैन।
फेरि खुट्टा आउनु रहेछ वरिपरि घुमी घुमी। पानी पो आउँछ त है।
त्यही त नयाँ त मजा हुन्थ्यो, नै त यो हातमा यो बिउ टालेको त के त आफ्नो
हिजो।
अझै पनिर बिउ हेर्ने भने।
सुकुमा भएको त उब्रेको अरे त नि परा। खोइ को कोलाई दिएको अरे, बाँडिदिएको अरे।
उखेलेको उफ्रेर लान्थे नि।
कसलाई को काम गर्ने लगी त हाल्छ होला।
सबैको।
छोरी मान्छेले उखाल्ने अरे, छोरा मान्छेहरूले रोप्ने भन्ने थियो उनीहरूको नि। हाम्रो कोइम्पा पो छिट्टो रोप्नु रहेछ दोना काका भन्दा नि।
त्यहाँ म त कहिले रोपेको छैन रोपेको मामा त रोपिरहेको छ नि त अहिले त्यति।
रोप्नुहुन्छ। हजुर कि छिट्टो रोप्नु हुँदो रहेछ हौ।
मामा त पहिला।
देखि नै रोप्ने हो।
उता।
बिहान दुलोदेखि निस्किसक्यो, किन हिँडिगयो। त्यस्तै हो। ठुलो घर पल्लो घर डुल्नु जाउँ भने काम पनि
म त अल्छी पो लाग्छ डुल्नु त बरु फोनमै।
यहाँ त नेट छ र छ ढिलो फोन पनि। अहिले त नेट बिचैमा कस्दैन नि।
नानीहरू टिप्दैन।
नानीहरूको नेटै अहिले छैन होला कि फेऱ्यो कि खै। फेर्ने त कुरो थियो अस्ति।
फेर होला, नत्र भए त नि ऊ अनि ऊहरूको चल्दैछ अरे अहिले एलिसनहरूको।
नेट त चल्दैछ। होला इलेक्सनहरूको त अस्ति लाग्यो त।
होइन, तोही भनेको कि हिजो अस्ति।
त्यसो त फेऱ्यो होला अन्त।
त्यही भन्ने जस्तो लाग्यो मलाई।
आज अब तिमीले मलाई लगाइदिएको छौ पासपोर्ट, अघि माथि बिहारमा आउँदाखेरि दिँदै थियो, टिप्दै थियो। कि त टिप्दैन नि भयो अनि कार्कीमा त।
फेरि भयो।
हो होला। अर्को त नेट भएर गर्ने
चलाउनु त चलाओस् न के र, हाम्रोमा चाहिँ केटाकेटीहरू घरिघरि आएर रातभरि गेम खेल्छ र।
बित्दै पो लाउँछ।
रोडमा पो आएर खेल्छ घरि। अनि एकछिन अफ बन्द गरिदिन्छु अनि जान्छ।
ढिक्कै हुन्छ नि।
नानी पो सुतेन। अस्ति पर यिनीहरूको खै के कार्यक्रम थियो, डङ्की डङ्की परेछ हाम्रो नानी नसुतेर फेरि त्यो दिन है।
यहाँ?
अँ।
घरकोहरू पनि आएको कि केही काम गर्नेहरू नै त्यहाँ बसेको?
होइन क्या, पर हौ चौतारीमा।
त्यहाँ पर पनि सुनियो नि।
अँ, ढङ ढङ पो सुनिन्छ त हाम्रोमा त माथि त। कुन त गिटारहरू पनि बजाउँदै थियो।
अस्ति माइला ए मागेन मनिषले, आएन।
अँ, आएन त।
के?
आयो भने पठाउनु भनेको, आएन त।
के माग्यो?
एउटा जिउरा एक प्याकेट चक्लेट भनेको त।
केकहरू पनि ल्याइदिएको रहेछ।
ल्याइदिएको मैले त बोलाएको त होस् न है भनेको, म त आउने भरे एकछिन भनौँ किन हौ किन हौ।
अँ।
गएको त अनि।
ठिकै छ त नि।
भात सात खाइसकेको थियो उनीहरू, ढिलो खाएर गएको थियो।
ए।
म चाहिँ बाँकी। अनि गएँ। एकछिन बसेँ। म त अल्छी लागेर सुत्नु मन लागेर कस्तो नसकेर बिमारी हुँदै गरेको।
के मासुहरू पनि ल्याएको रहेछन्?
कुखुरा काटेको होला। म त आमाहरूकोमै खाएर आएको, त्यहाँ चारो पार्दै थियो हुँदै गरेको अनि
मनिषाको बर्थडे
अघि
म त नपस्नु है, म त आउँदिनँ भनेको नि।
भाउनी साथी छ, साथी गएको छ।
खै थाहा छैन, म नगएको निकै भइसक्यो।
ए
हिँडेर पनि गएँ छ कि
छ हिजो देखेको थिएँ यहाँ रोडमा गिटी खनाउँदाखेरि आएको त गिटी ओछ्यानहरूले सबै हामी नाला त्यो खटाखट बनाइदिएर त्यो केक पकाउँदै हेरेँ। म हिजो आउँछ केक चलाउँदै त्यति हेर्दै आउँथेन यहाँ भिडियो गर्दै आउनु पनि।
पनि जानुपर्छ नि।
यो अलैँची हेर्नु न, पानी परिसकेको छ।
यता भुरेमा पनि जङ्गल छ हौ, कुरो फुलेर एकपल्ट अस्ति काटेको हिजो पनि त्यस्तै
पनि त्यस्तै छ भयो।
हिजो त भाका काकाको तल चौकी जस्तै।
म त नि माथि थाप्नु त्यस्तो याद भएन है, तलबाट आएँ, तल हुन्छ अरे गलेर खुट्टा दिएको काम देखेन।
त्यसोमा
ला अब ओरा पनि छैन मेरो त,
एक्स्ट्रा वटा छैन
दोकानमा छ नि, काटेकै छैन, बनाउनु पऱ्यो के भन्नु।
होइन, मेरो त तल मेरो त बन्दोबस्त छ अरे, लिनै गएको छैन।
ओडा त ल्याउनु त अरूले लगिदिन्छ, लग्ने लान्छ लान्छ पानी जाँदाखेरि
म सिधा सिधा
चापायो भने त तपाईँको भनेर राखिदिन्छ।
कोइम्पाको त ओरा छ होला होइन? कोइम्पाको पनि छैन को
छैन होला।
होइन, काटी
मामालाई खन्नु लाउनु त, तपाईँको ओरा काट्ने त दुई तिनवटा।
हाँ
तपाईँको ओरा कहाँ छ?
मैं पलो त्यो के अरे बिउमा बिउ छ त्यो
ए कोइम्पाको त म दुई जाति काट्ने नि, म बिउ नगएको लागि होला नि।
ल आउँदिनँ त।
नयाँ त आउने।
बिउ खाया
ल्याउनु यहाँ तपाईँले ढोक्का नि,
आउँदैछ।
पानी आयो, म ओडा काटिल्याउँछु मैले।
ढोक मनिमा कोजन ल्याउनु छ दुईजना ढोक्नु
आयो तलदेखि पानी त खतरा आयो नि त।
आउँदैन त्यो।
यो पिलाउनु त यस्तो हुँदैन। साथीहरू हेरौँ न, पानी पऱ्यो हौ, पानी पऱ्यो। अब म भिडियो बनाउँदिनँ होला है साथीहरू, पानी पऱ्यो के बनाउनु नि। हेरौँ न पानी। अब पानी पऱ्यो भने त हाम्रो आमालाई पनि रोक्नु बोलाउनु होला नि काकी।
तिमीलाई लिप्टेको पानी
त्यो त हाम्रो कोयम पाएको हो, पानी मखालेको बिउ राम्रो हुँदैन
पानीमा
न आमालाई नि। अब सुगम आएपछि।
होला नि त
हजुर
हिजो बेच्ने र आमाले काटेको पनि छ होला त।
अँ अब अहिले त नानी छ, अब खाजा खाएर होला। यो कोयम पाएको लगिदिनु।
बताइदिएको पनि छैन यो पनि।
ए ठिकै रहेछ नि। टमाटरहरू चाहिँ पुरा पाकेछ हौ।
हेर्नु साथीहरू, टमाटर पाकेछ, देख्नु भएन होला है, तर पानी पऱ्यो पानी पऱ्यो।
म हग्दै थिएँ अनि आयो, अनि फेरि हग्दै थिएँ, अनि के पो भन मान्छे भन्नु कि के भन्नु, त्यसले काकी भन्दैन फेरि मान्छे भन्यो। अनि के भने कहाँ हो भन्नु न, ए चिप्ले नि मैले हेर्दा चाहिँ ढुकुर हो, परेवा जस्तो पनि छ भनेर म चाहिँ हग्दैछु। अनि ए चिप्ले बोकिनु भन्छ, ए होइन रहेछ फेरि ढुकुर पो रहेछ भन्छ।
त्यही त, अनि म त छक्कै परेँ।
अनि त्यहाँदेखि हेर्न न, अनि त्यहाँदेखि चुकुल बाबादेखि लगाइदियो। सोचेँ अब अरू बेला पनि बिर्सिन्छ नि त। अनि नगर के गर्दैछ तैँले चुकुल लाउँछस् भने मैले। यसरी हेर होला भने खोलिदियो। अनि फेरि छिटो निस्किनु नि छिटो होइन, त्यो टुप्पीलाई चाहिँ फुस्काइदियो। अनि त्यसपछि त्यो घर्ल्याङ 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 गर्छ कि उघ्रिनु खोज्दैछ त, अब डोरी त भित्रपट्टि गएको छ। के गर्दैछ जेठा भन्यो।
हग्नु मजाले दिएन नि।
दिएन। अन्त अब चुटिएर त डोरी छिनेर त गएको थियो, हङ्गुलिङली लाजै बनाइन्थ्यो त नसकेको भए पनि। अनि आखिरी हुँदैन हतार हतार नै उठेर धुएँ कन्डो सन्डो अनि खोलेर अनि छिटो हेर्नु न छिटो आउनु नि भन्छ। के भन्छ त ऊ चरा कि तर यत्रो मुख भएको छ, के चाहिँ पसिजाने उसको मुखमा त यत्रो भन्छ। खोइ भन्छु हेर्छु के हो भन्छु। भरे त लडिराखेको मकरेले नै लिएर त्यहाँ मकनीले लिएर लडिराखेको बाँसको टोक्री उँभो हाम्रोतिर फर्केको छ मुख, त्यो पो देखाउँदो रहेछ कि। अनि त बाँस होइन भन्छ, ए होइन भन्छ, खोइ भन्छ भने।
साथीहरू घाम लाग्यो है, घाम लाग्यो घाम लाग्यो घाम लाग्यो। ए हामी त देखाउनु पऱ्यो होइन, दुई तिनजना छौँ हामी। ए पानी जमेर हेर्नु न, पानी जमेर पानी जमेर पानी जमेर। यता पनि टमाटरै टमाटर, यता पनि रहेछ टमाटर, थुप्रो रहेछ टमाटर। साथीहरू हेर्नु न टमाटर टमाटर कति धेरै छ टमाटर यहाँ। काँक्रा काँक्रा देख्नुभयो काँक्रा। साथीहरू हेर्नु न काँक्रा काँक्रो टमाटरै टमाटरै टमाटर। फेरि टिप्नुपर्छ यता हेर्नु है, बोटैभरि टमाटर के यो चाहिँ लोकल चेरी टमेटो भन्छ होइन, लोकल टमेटो यति भएछ। अनि यहाँ भन्छ कहाँ पो थियो यसो काँक्रा त यहाँभित्र पनि भइसक्यो साथीहरू। डल्ले काँक्रा के यो चाहिँ देख्नुभयो है। टमाटर रहेछ काँक्रा।
हनुमान नानी।
साथीहरू आजको हाम्रो खाजा चाहिँ भात र आलुको दाल। आमा खानु नि,
जे पनि जे पनि
होला।
खानु नि, जे पनि जे पनि बनाउँछ।
बनाउँछन्।
मैले साना माया आज गीत गाउँदै बसेको अरे। हा है। साथीहरू हेर्नु न अहिलेसम्म घाम लाग्यो, फेरि पानी पर्न थालिरहेछ। हामी चाहिँ खाजा खाएर आएको, त्यही भात सातको खाजाहरू होइन। अब कति रोप्छौँ, अब यतिजना रोप्छौँ, अलिकति खेत चाहिँ पानी गरेँ। अब
के गर्नु कोताने नकाटे समाज संसार लिएर
नानी सुत्दैछ
के खेल्दैछ, टाढोमा आएको पनि खेल्दैछ, भोक पनि लगाएन भनेको अनि लाटो बनाउँछ होइन।
मलाई
सुकाउने भनेको अब त्यहाँ खेल पानी पनि पानी नै भयो।
के गर्नु? पानी पनि जलाउनु हुन्छ, नराख्नु होला है चलाउनु।
यो छ अब यस्तो कहाँ उठ्दै जानुभएको तल्लो रुख काटेर अन्धोले त उतो हान्दैछ त, काट्दैछ त।
तलतिर अब
तलतिर आउनु। मैले त धुवाँ त निस्किरहेको छ त देख्दा त।
अब डोर्नलाई जाँड गाह्रो पर्छ।
निहार भए ल्याइदिनु नि।
झन् के खान्छ सुनेर त पुग्छ।
निहार खाने बेला कडा कडा छन्।
हो दो त। हौ दो त।
मामा।
हजुर।
त्यो त अहिले निहार खानु धेरै कडा छ।
नखाने। जाँडले नै अलिकति एकछिन उ गरेर छारो छिटो गरेर।
त्यो बाटो सिमेन्ट पाएको पनिर पनि ल्याइदिनु नि।
निधार झन् मात्रै छिटो।
ल यसो चिप्रेको सुन्नु पाऊँ देख्नु पाऊँ। राम्रो पो त।
साथीहरू, आजको भिडियो यस्तै रह्यो। आज हामीले काम गरेको चाहिँ यति नै साथीहरू। अब हामी अझै काम चाहिँ गर्छौँ कि, तर हेर्नु न मेरो फोनको चार्ज सकिन आँट्यो। अनि आज यति नै हामीले काम गरेकोहरू मैले यति देखाएँ। तर ठुलो गरा छ कि साथीहरू, मेलो खासै गएको देखिएन। अनि अब भोलि पनि फेरि रोप्छौँ होला। अनि अलिक दिनमा चाहिँ लेखालीहरू आयो भने चाहिँ सकिन्छ होला सायद, होइन साथीहरू? कोही फ्यामिलीको दिन चाहिँ आज यसरी नै बित्यो है साथीहरू। मेरो भिडियो कस्तो लाग्यो है साथीहरू भनिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, लाइक पनि गर्नु होला, नयाँ हुन्छ भने सब्सक्राइब पनि गरेर अझै सपोर्ट गरिदिनु होला है साथीहरू। कोही फ्यामिलीलाई माया गर्नुहोला भन्छु फेरि पनि भन्दै बाई बाई साथीहरू।